प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
कोअपरेटिभ ब्याङ्कमा 500 अनि 1000को नोट जम्मा नहुँदा उपभोक्ताहरू लोन तिर्न असुविधामा। अनि जनआन्दोलन पार्टी युवा एकाइको आज चुनाव मार्फत नयाँ समिति गठन। जनआन्दोलन पार्टीको उद्देश्य पारम्परिक राजनैतिक मूल्यको सुधार गर्नु रहेको युवा अध्यक्ष विशाल राईको भनाइ।
भारतीय रिजर्भ ब्याङ्कले कोअपरेटिभ ब्याङ्कहरूलाई 500 र 1000 रुपियाँको नोट स्वीकार नगर्ने निर्देश दिएपछि हाल कृषकहरूले लोन तिर्न नसकिरहेको दार्जिलिङ जिल्ला कोअपरेटिभ सहकारी समितिका अध्यक्ष विनोद छेत्रीले बताएका छन्।
केन्द्र सरकारद्वारा जुन 1000 र 500 को जुन नोटबन्दीको जुन एनाउन्स भयो, त्यसले गर्दा चाहिँ अहिले र त्यस साथै जुन कोअपरेटिभ ब्याङ्कलाई चाहिँ 1000 र 500 नोट नलिनु भन्ने जुन आदेश आरबीआईबाट भयो, त्यसले गर्दा चाहिँ अहिले गाउँका कृषकहरू एउटा मारमा परिरहेका छन्। र अहिले दार्जिलिङ जिल्लामा चाहिँ हाम्रो कृषकहरू जो हामीले गत वर्ष हामीले 19 करोड 80 लाख रुपियाँ जुन अदुवाको खेतीको लागि ऋण वितरण गरेका थियौँ र त्यो ऋणहरू चाहिँ अहिले कृषकहरूले बुझाउने समय हो। र कृषकहरूमा चाहिँ जुन पैसा छ त्यो पैसा चाहिँ पुरानो पैसाहरू छ, 500 र 1000 नोटहरू छ, जो कृषकहरूको चाहिँ अरू ब्याङ्कमा एकाउन्टहरू पनि छैन र उनीहरू हाम्रो समितिहरूमा आइरहेका छन्। र हाम्रो दार्जिलिङ जिल्लामा 64वटा समितिहरू छ, जसलाई हामी प्याक्स भन्छौँ, कृषि उन्नयन समिति भनिन्छ जुन, त्यो प्याक्सहरू मार्फत। र यसरी दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कलाई नै आरबीआईले जुन पुरानो नोटहरू नलिने भन्ने जुन आदेश आयो, यसले चाहिँ हाम्रो कृषकहरूलाई यसको डाइरेक्ट अहिले मार परिरहेको छ। र हामी स्थानीय जो हाम्रो सांसद छन्, सांसदलाई हामीले पत्रचार गरेका छौँ, ब्याङ्कबाट इमेलहरू पठाएका छौँ र पनि सकारात्मक पहल नभइरहेको हुनाले अब कृषकहरू के हामी कृषकहरू पनि अब सडकमा उत्रिनु पर्ने भन्ने एउटा स्थितिमा आइरहेका छन्। र कृषकहरूले लोनहरू कसरी तिर्ने भन्ने र आगामी वर्षको लागि जुन अदुवाको ऋणको फारम भर्ने समय चाहिँ डिसेम्बर, नोभेम्बर डिसेम्बर हो र उनीहरूले पुरानो ऋण तिरेर मात्रै नयाँ ऋण पाउँछन् र आगामी वर्ष पनि यसले चाहिँ एउटा नराम्रो असर पर्ने हामी देखिरहेका छौँ। र यसको लागि चाहिँ सबै पक्षलाई, सामाजिक संस्थाहरू, सबै निकायहरूलाई, जो दार्जिलिङ जिल्लाका जो प्रशासनिक जो व्यवस्थामा बस्ने सबैलाई हामी आह्वान गर्न चाहन्छौँ दार्जिलिङ जिल्ला सेन्ट्रल कोअपरेटिभ ब्याङ्कको तर्फबाट कि सबैले नै यस विषयमा आरबीआईलाई र नाबार्डलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। यो कृषकहरूको जुन मार परिरहेको छ, कृषकहरूको चाहिँ अन्य ब्याङ्कमा एकाउन्टै छैन, उनीहरूले कहाँ गएर चाहिँ यो पैसाहरू चाहिँ भाँच्ने, उनीहरूले साट्ने र त्यही पैसा चाहिँ उनीहरूले आज हामीलाई ऋणको रूपमा फर्काउने कार्यक्रम थियो र ती कृषकहरू अहिले बेहाल भइरहेका छन्। दार्जिलिङ डिस्ट्रिक्ट सेन्ट्रलको डिसिसिबी जुन छ, डिस्ट्रिक्ट सेन्ट्रल कोअपरेटिभ ब्याङ्कमा जुन पुरानो जुन ब्याङ्क नोट छ, 500 र 1000को नोट मार्फत नै कृषकहरूले आफ्नो लोन तिर्न सकुन् भन्ने चाहिँ हाम्रो माग छ।
जनआन्दोलन पार्टी केन्द्रीय युवा एकाइको चुनाव प्रक्रिया मार्फत नयाँ समिति गठन गरिएको छ। जनआन्दोलन पार्टीले आफ्नो दललाई विस्तार गर्न अनि भावी रणनीतिलाई अघि बढाउन जाप केन्द्रीय युवा प्रकोष्ठको चुनाव मार्फत नयाँ समिति गठन गरिएको छ। उक्त नयाँ समितिको अध्यक्षको पदमा विशाल राई, उपाध्यक्ष अर्पण गुरुङ, सचिव अमिर बस्नेत, सहसचिव भूपेन्द्र राई, प्लानिङ कमिटिका चेयरम्यान पंकज छेत्री, प्लानिङ कमिटिका सदस्यहरू साङदेन लेप्चा, हेमन्त थुलुङ, ओपी मगर आदिलाई जापका समर्थकहरूले चयन गरिएको जाप युवा प्रकोष्ठका प्रवक्ता सन्दीप कुलुङले जानकारी गराएका छन्।
हामी तपाईहरू लगायत सम्पूर्ण पहाडको जनसाधारण, जाप समर्थक लगायत सम्बन्धित पक्षलाई हामी यो जानकारी गराउन चाहन्छौँ। हिजो मात्र हाम्रो जनआन्दोलन पार्टी केन्द्रीय युवा एकाइको वार्षिक सभा सम्पन्न भयो र हाम्रो जुन जनआन्दोलन पार्टीको एउटा नियम छ, त्यही नियम अनुरूप नै हामीले हिजो हाम्रो वार्षिक सभामा एउटा चुनाव प्रक्रिया सम्पन्न भयो, अर्धवार्षिक सभामा। र जनआन्दोलन पार्टी एउटा गणतान्त्रिक ढङ्गमा गठन भएको राजनैतिक दल भएको कारणले गर्दा कुनै पनि एउटा एकतन्त्रीयवाद नचलोस् भन्ने हेतु लगायत हाम्रो युवाहरूमा पनि राजनैतिक चेतना लगायत राजनैतिक ज्ञानको अनुभवहरूलाई विशेष गरेर ध्यानमा राख्दै हामीले चुनाव प्रक्रिया हामीले चाहिँ राखेका थियौँ र चुनाव प्रक्रियामा सम्पूर्ण केन्द्रीय समितिका सदस्यहरूको उपस्थितिमा हामीले सम्पन्न गरेको चुनाव अनुसार, चुनावमा भएको निर्णय अनुसार हाम्रो विशेष म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अध्यक्षको पदमा विशाल राई हुनुहुन्छ र उपाध्यक्षको रूपमा अर्पण गुरुङ, महासचिवको रूपमा अमिर बस्नेत अनि सहसचिवको रूपमा भूपेन्द्र राई हुनुहुन्छ र यसरी नै कार्यालय सचिवको रूपमा सोनाम लामा लगायत हामीले विशेष गरेर जनआन्दोलन पार्टीले कुनै पनि कार्यक्रम, कुनै पनि चुनाव लगायत कुनै पनि कार्यक्रम गर्नको निम्ति हामीले एउटा प्लानिङ कमिटी पनि बनाएका छौँ र प्लानिङ कमिटीमा हामीले 5 जनाको हाम्रो 5 सदस्यीय टोली छ। यस टोलीमा सोङदेन लेप्चा, विजय तामाङ, ओमप्रसाद थापा, हेमन्त थुलुङ लगायत विशाल सुब्बा रहेका छन्। यसरी नै हाम्रो यस प्लानिङ कमिटीलाई संयोजकको रूपमा लगायत अगाडि बढाउनको निम्ति प्लानिङ कमिटीको चेयरम्यानको रूपमा हाम्रो पङ्कज छेत्री हुनुहुन्छ र यसरी नै कोषाध्यक्षको रूपमा नरपट लेप्चा अनि चित्र बस्नेत हुनुहुन्छ। यस लगायत हाम्रो कार्यकारी सदस्यहरू 6 जना रहेका छन् र हामी सम्पूर्ण जनसाधारणलाई यही भन्न चाहन्छौँ, विशेष गरेर दार्जिलिङ पहाडको सम्पूर्ण राजनैतिक समस्या, राजनैतिक यो जुन चाहिँ सल्युसनको कुरा छ, यो चिजहरूलाई अघि बढाउनको निम्ति युवाको भूमिका ठुलो रहेको कारणले गर्दा हामीले यसलाई फेरि 6 महिनाको निम्ति राखेका छौँ र यो पनि हामी आज जानकारी गराउन चाहन्छौँ। यो हाम्रो एउटा जुन चाहिँ समिति बनिएको छ, यो समिति 6 महिना बाद 2/3 मेजोरिटीले चुनाव गराउन पर्छ भनेर माग गरिएको खण्डमा फेरि यसलाई हामी माग गरेर यसलाई फेरि चुनाव गरेर हामी फेरि नयाँ समिति बनाउने हामी जानकारी गराउन चाहन्छौँ।
जनआन्दोलन पार्टीले सत्तासीन राजनैतिक दललाई सत्ताच्युत गर्न मात्र होइन तर पारम्परिक हिसाबमा चल्दै आएको गोर्खाको राजनैतिक संस्कारलाई सुधार ल्याउने पनि उद्देश्य रहेको जाप युवा एकाइका अध्यक्ष विशाल राईले बताएका छन्।
तर अहिलेसम्म देशले मागेको, अहिलेसम्म राज्य सत्ता व्यवस्था देशले चाहेको राजनैतिक नेतृत्व अनि दिशा गोर्खाको सही भएको छैन। जनआन्दोलन पार्टीको सोच, मेनिफेस्टो, एजेन्डा भनेको खालि दार्जिलिङ पहाडको 3 थुम्का खालि होइन, त सर्वभारतीय स्तरमा अखिल गोर्खाहरूलाई राजनीतिक नेतृत्व दिने दल अनि नेतृत्व सही हुनुपर्छ भन्ने हाम्रो सोच अनि अवधारणा छ। र विशेष गरी हामी जनआन्दोलन पार्टी युवा एकाइ सम्पूर्ण दार्जिलिङ पहाड, तराई, डुवर्स, सिलगढी क्षेत्रका समाजका सचेत तबका बौद्धिक जमात, युवा साथीहरू हामी आह्वान गर्न चाहन्छौँ, जनआन्दोलन पार्टीको दिशा, राजनैतिक कार्यक्रम केवल एउटा व्यवस्था अनि राजनैतिक संस्थालाई सत्ताबाट च्युत गर्ने खालि होइन, तर अहिलेसम्म पारम्परिक हिसाबमा स्थापित हाम्रो गोर्खाको राजनैतिक मूल्यलाई संस्कार अनि सुधार गरेर अघि बढ्ने हाम्रो ठुलो पहल छ, जसमा दार्जिलिङ पहाड भेगका सम्पूर्ण युवा जमात अनि साथीहरूले हामीलाई अवश्य यसमा सहयोग अनि सहकारिता प्रकट गर्नुहुन्छ भन्ने हाम्रो दृढ विश्वास रहेको छ।
यसरी नै जनआन्दोलन पार्टीको भावी रणनीतिबारे जानकारी गराउँदै आगामी नगरपालिका अनि पञ्चायत चुनावमा जापले सक्रिय रूपमा सहभागिता जनाउने जाप युवा प्रकोष्ठका अध्यक्ष विशाल राईले बताएका छन्।
आगामी कार्यक्रममा हाम्रो के हुन सक्छ भन्दाखेरि आज एक दुईवटा कुरा गरिरहेको छौँ। आगामी दिनमा हुने प्रत्येक ग्राम पञ्चायत चुनाव भयो, नगरपालिका चुनाव भयो, समष्टिको चुनावहरू भयो, प्रत्येक चुनाव जुन चाहिँ डेमोक्रेटिक कन्ट्रीमा गणतान्त्रिक प्रणालीमा गरिन्छ त्यसको निम्ति जनआन्दोलन पार्टी तयार रहेको छ। भारतभरि गोर्खा जातिको राष्ट्रिय राजनैतिक अस्मिता, राष्ट्रिय सुरक्षाको सवाल जति गाह्रो छ हामीले देख्दाखेरि त्योभन्दा ठुलो कुरा अखिल भारतीय हिसाबमा गोर्खा जातिलाई, गोर्खा समाजलाई नेतृत्व प्रदान गर्ने राजनैतिक दलको चरित्र, नेतृत्व प्रदान गर्ने राजनैतिक दलको दिशा अनि अवधारणा के कस्तो हुनुपर्छ भन्ने ठुलो प्रश्न छ। अनि त्यही प्रश्नको समाधानको लागि विशेष गरी जनआन्दोलन पार्टीले सबैसँग रिलेसन राखेर र बौद्धिक अनि सचेत तबकाहरू राजनीतिमा आउनुपर्छ भन्ने नयाँ अवधारणा अनि खाका लिएर हामी अघि आएका छौँ।
कालेबुङवासीले झेल्न परिरहेको विविध समस्याहरूलाई बुझ्न जनआन्दोलन पार्टीले विभिन्न वार्डको भ्रमण सुरु गरेको छ भने यसै क्रममा आज दलले 12 नम्बर वार्डको निरीक्षण गरी समस्या बुझेका छन्। कालेबुङ सहरका विभिन्न वार्डका मानिसहरूले झेल्न परिरहेको विविध समस्याहरूलाई बुझ्न जनआन्दोलन पार्टीले वार्डहरूको भ्रमण सुरु गरेको छ भने यसै क्रममा आज 12 नम्बर वार्डको निरीक्षण गरेको छ। यसरी जापका टोलीले 12 नम्बर वार्डको निरीक्षण गरेपछि वार्डका मानिसहरूले विविध विषयमा झेल्न परिरहेको समस्याहरू जापका प्रतिनिधिहरू अघि पोखेका छन्। उनीहरूले पानीको समस्या, नालीको समस्या, अव्यवस्थित मैलाको समस्या आदि झेल्न परिरहेको कुराहरू जापका प्रतिनिधिहरू अघि राखेका थिए। आजको भ्रमणमा टाउन कमिटिका संयोजक प्रदीप छेत्री लगायत जापका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
आमामामा, त्यो नालीतिर हगेर
जन्तर आउँदैन, डेली नै हेर्नुहोस् मैला हुन्छ हो।
सफा चाहिँ तपाईँहरूले गर्नुहुन्छ?
यो आफै गर्नुपर्छ,
आफै गर्नुपर्छ हामी।
पानीको पनि दुःखै छ भाइ हो।
यो सिँढीहरू पनि
सबै सबै छैन, यो बनाउनु कहिले छैन।
यसको लाइन चाहिँ त्यो खाली भएको छैन हो, त्यसमा बग्ने जग्गामा बगेको छैन, नालीतिर बग्दैछ। यो सेभरेजको पाइपमै बग्यो भने चाहिँ राम्रो हो।
नानीहरू लडिबस्छ, बुढा छोरा लड्यो, अन्त यता बत्ती छैन, टोइलेट छैन, पानी छैन।
ट्राफिक पुलिसले सहरमा राखेको टच एन्ड गो बोर्डकै अघि वाहनहरू पार्किङ गर्ने गरेकोले मानिसहरूले समस्या झेल्न परिरहेको बागधारा इमोसन क्लबका सदस्यले गुनासो पोखेका छन्।
यहाँनिर अब डेली यहाँनिर झगडा हुन्छ है, अलगडा पेदोङ लाभाको लोलेगाउँको गाडीहरू जति पनि सप्लाई उताबाट आउँछ होइन। अब आएको बेलामा यहाँनिर चाहिँ अब यहाँ पोइन्ट लेखिदिएको छ टच एन्ड गो भनेर है, यसको मिनिङ लेस भइरहेको छ अहिले है।
यहाँ गाडी रोकेर पनि राख्छ?
हजुर, पार्किङ मात्रै होइन, मतलब पार्किङ गर्नु पाइँदैन।
गाडी यता नै पार्किङ गर्छ?
टच एन्ड गो मिन्स अब प्यासेन्जर झार गइहाल्छ, किन यो पाँच बाटोमा धेरैवटा प्रब्लम पर्छ क्या। अन्तखेरि धेरैवटा एक्सिडेन्ट पनि भयो है, नानीहरू पनि धेरै किचायो है। अन्त अहिले ट्राफिकले गर्दाखेरि अब हामीले यहाँ धेरैपल्ट ट्राफिक माग्यौँ र अहिलेसम्म ट्राफिक पनि आएको छैन। अस्ति एकपल्ट एउटा ट्राफिक दिएको थियो, तर अलिकति यहाँ मिसअन्डरस्ट्यान्डिङ एकजनाको यहाँ एउटा बाइकवालासँग मिसअन्डरस्ट्यान्डिङ हुँदाखेरि चाहिँ त्यो दिनदेखि चाहिँ हाम्रो ट्राफिक ओसीले चाहिँ यहाँ ट्राफिकै नराख्ने हिसाबमा कुरा गर्यो है। तर त्यो होइन नि त समाधान त।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
कोअपरेटिभ ब्याङ्कमा 500 अनि हजारको नोट जम्मा नहुँदा उपभोक्ताहरू लोन तिर्न असुविधामा। अनि जनआन्दोलन पार्टी युवा एकाइको आज चुनाव मार्फत नयाँ समिति गठन। जनआन्दोलन पार्टीको उद्देश्य पारम्परिक राजनैतिक मूल्यको सुधार गर्नु रहेको युवा अध्यक्ष विशाल राईको भनाइ।